मान्छे बन्नुपर्छ भन्छन् सबैजना, उडी छुनु चन्द्र भन्छन् मेरा बाबा आमा।
मलाई चाहिँ त्यो कन्सेप्ट एकदम राम्रो लाग्यो होइन। अब यो मल्टिपल इन्टेलिजेन्सेस होइन, हावर्ड गार्डनरको मल्टिपल इन्टेलिजेन्सको त्यो कन्सेप्टमा होइन तपाईँहरूले बनाउनु भएको यो अति नै राम्रो कन्सेप्ट हो।
ठुलो मान्छे बन्नुपर्छ भन्छन् सबैजना, उडी छुनु चन्द्र भन्छन् मेरा बाबा आमा। I will do my best to make my dream come true.
राम्रो फिल्म बनाउनु भएको छ। म जस्ता गार्जियन, म जस्ता टिचर र मैले पढाउने गरेका विद्यार्थीहरू सानोदेखि ठुलो क्लाससम्म उनीहरूलाई यो मुभी हेर्न सजेस्ट गर्छु।
पसिना।
कुखुराहरूलाई लिएर जसमा चाहिँ जिस्ट मैले भेटेको कुरा चाहिँ के भने अहिले 22nd सेन्चुरीको बिगिनिङ अफ the 22nd सेन्चुरीमा पनि पनिसमेन्ट, फिजिकल पनिसमेन्ट बेसमा हाम्रो शिक्षा आधारित रहेर उनीहरूलाई उनीहरूको भविष्य बनाउन सकिन्छ भन्ने पाइएन। र विद्यार्थीहरू जति हामीले त्रसित बनाउँछौँ उनीहरूलाई, उनीहरू त्यति नै नेगेटिभ वेमा डाइभर्ट हुँदै गएको एउटा कुरा त्यसमा पाइयो।
चाहियो भने टिचरले जे पनि गर्न सक्दो रहेछ, राम्रो पनि बनाउन सक्दो रहेछ, नराम्रो पनि बनाउन सक्दो रहेछ भन्ने राम्रो सन्देश बच्चाहरूको लागि भन्ने।
अघि सरले पिट्दा त मैले झाडिदिएँ नि। के झाडिस्? आफै तल हेर्न। के झाडेछ भनेको त पिसाबको झाडेछ।
त्यो फिल्मलाई दुई किसिमले हेरेँ है। एउटा त म आफू साइकोलोजीको विद्यार्थी भएको हुनाले साइकोलोजिकल पर्सपेक्टिभबाट हेरेँ। दोस्रो, अब नेपालमा फिल्महरू जसरी बनिरहेछन् त्यसको तपाईँको चाहिँ तुलनामा यो फिल्म कहाँनिर छ भन्ने कुरालाई हेरेँ। त्यो दुईवटा किसिमले हेरेँ मैले है।
एउटा अभिभावकको नजरबाट
अब एउटा त के छ भने तपाईँको नेपालमा जुन तपाईँको चाहिँ फिल्महरू बनिरहेछन् र यो फिल्मले ठुलो मान्छेले जुन मेसेज दिन खोजेको छ यो अहिलेको अवस्थामा एकदम सान्दर्भिक छ। र यसबाट हामीले के मेसेज बुझ्नुपर्छ भने हामीले विद्यार्थीलाई ज्ञान दिने विभिन्न मेथड र मेथोडोलोजीहरू छन्, त्यसको विभिन्न प्रयोग गर्न सकियो भने मलाई लाग्छ बच्चाले के अरे मतलब ज्ञान हासिल गर्न सक्छ र टिचर पनि सफल हुन्छ जस्तो मलाई लाग्छ।
फिल्म कस्तो लाग्यो?
सगरमाथा शिरमा मेरो खोला नाला साथी।
एकदम राम्रो, यतिको राम्रो छ भन्ने कार्यक्रम मलाई थाहा भएको भए एकदम म पहिला अझ सबै बच्चालाई लिएर आउँथेँ।